राष्ट्रसेवक कर्मचारी, कर्म कहाँ छ त्यहाँ चाहार्नु पर्यो। कर्मचारी कर्म एकतिर चाहार्ने अर्कोतिर भयो भने के को कर्मचारी? चाहार्न त कहाँ कहाँ मन लाग्छ, चाहार्दै हिँड्नुहुन्छ। कर्मै नभएको ठाउँमा चाहिँ चाहार्न थाल्नुभयो भने कर्मचारी किन भन्ने, राष्ट्रसेवक किन भन्ने? र स्वदेशभन्दा विदेश चाहिँ राम्ररी बुझ्नुहुन्छ, नेपालभन्दा विदेश बढी चाहिँ बुझ्नुहुन्छ। देश नबुझ्नेलाई विदेश बुझ्नुको कुनै अर्थ छैन, त्यस्ता राष्ट्रसेवकको कुनै अर्थ छैन। मैले 32औं ब्याचको ट्रेनिङ लिएर मन्त्रालय पुग्दाखेरि सबैलाई खटाउँदै गइयो। एकजना आएर नमस्कार गर्नुहुन्छ, म कहाँ खटिने भन्नुहुन्छ। मेरो त 18 दिन मात्र सेवा अवधि छ, अब म कहाँ खटिने भन्नुहुन्छ। मैले अतिरिक्तमा राखेर उहाँलाई चाहिँ बिदा गर्नु पर्यो। सेवा लोकसेवाको यो विधिबाट उत्तीर्ण भएर आएर 6 महिनासम्म ट्रेनिङ लिइसकेपछि अनि काम गर्न मात्र 18 दिन बाँकी भयो भने त्यो तालिमको नेपाल सरकारलाई के आवश्यकता? जुन तालिमले कामै हुँदैन, त्यो भनेको समयको बर्बादी हुन्छ, लगानीको बर्बादी हुन्छ। त्यस कारणले लोकसेवा आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आवश्यक के कुरा परिमार्जन गर्न जरुरी छ जसले गर्दा अहिले त सक्षमहरू आउनु भएको छ, अझै कुनै कैफियत बाँकी नहोस्।
पनि लेख्न जान्दैन, एउटा लेख लेख्न जान्दैन।
संघीय निजामती सेवा ऐनको पनि नयाँ संविधान आइसकेपछि पनि तयारी भइरहेको छ। प्रादेशिक निजामती सेवा ऐन पनि आउँछ, स्थानीय सेवा ऐन पनि र समायोजन ऐन मार्फत हामी सम्पूर्ण राष्ट्रसेवकहरूलाई उच्च मनोबलका साथ कामको क्षेत्रबाट काम गर्दै सेवा सुविधा थप गर्दै वृत्ति विकासलाई ढोका खोलेरै अगाडि बढ्ने र बढाउनेतर्फ चाहिँ केन्द्रित भएर लागिरहेका छौँ। र अर्कोतर्फ नेपालको भूगोल तराई, मधेस, हिमाल, पहाड सहितै भएकोले गर्दा अब प्रत्येक स्थानीय तहहरू भौगोलिक विकटतालाई ख्याल गरिकन थप सुविधा दिएर हरेक ठाउँमा खटाउँछौँ। तर मनोवृत्ति बिग्रेपछि के हुन्छ भने अहिले टाढा टाढा त होइन, सबभन्दा पठाउन अप्ठ्यारो अहिले 7वटा प्रदेशमध्ये हेटौडा भएको छ। नजिक छ काठमाडौँदेखि, सबै सेवा सुविधा पनि छ, तैपनि त्यहाँ पनि बस्न नमान्ने।